वो बच्चा है, उसका पहले मैं दिमाग तोड़ूंगा और बाद में उसका काम खलास कर दूंगा, ऐसे ऐसे बोला था और बाद में दिखा दिया रविन्द्र दानले उसकी औकात। नमस्कार सम्पूर्ण माझ, म विमल राउत, तपाईँ सबैलाई विमल भ्लगमा स्वागत छ। आज साथीहरू मेरो भ्लगमा विशेष के छ भन्दाखेरि होइन, निकै महत्त्वपूर्ण विषय आज छ मेरो भ्लगमा। आज म निकै खुसी छु। I am very happy, I am very proud. आज यो भ्लग भिडियोमा म हाम्रो खुसीका भावनाहरू, हाम्रो खुसीका लहरहरू म व्यक्त गर्न गइरहेको छु साथीहरू। निकै खुसी छु साँच्चै। किन थाहा छ? यो खुसी मेरो खुसी मात्रै होइन, यो खुसी सम्पूर्ण नेपालीहरूको खुसी हो, सम्पूर्ण नेपालीहरूको गर्वको विषय पनि हो। अनि म के कुरा गर्दैछु तपाईँलाई थाहा छ साथीहरू? म कुरा गर्दैछु अगस्त 2, 2025मा भइरहेको एमएफएन 17 गेम यानि कि म्याट्रिक्स फाइट नाइट, जहाँ हाम्रो नेपाली बाघ रविन्द्र दन्त र उहाँको विरुद्ध हुनुहुन्थ्यो भारतीय खतरनाक खेलाडी च्याङरेङ। उहाँहरूको बिच भिडन्त भयो, मुक्कामुक्की भयो र म्याट्रिक्स फाइट नाइट यानि कि एमएफएन 17को विजेता हुन सफल भएका थिए हाम्रा रविन्द्र दन्त। उहाँले यसरी प्रहार गरे कि, यसरी प्रहार गरे कि च्याङरेङको साला रातों का निन्दै उडा दिया, रातको निन्द्रा उड्यो, पुरा हुलिया टाइट, उनीहरूको स्ट्रक्चरलै चेन्ज भयो पुरै साथीहरू। एकदमै I'm very happy, म निकै खुसी छु साथीहरू। किन थाहा छ? उहाँले दिएको अभिव्यक्तिहरू कस्ता थिए, उहाँले दिएका भनाइहरू कस्ता थिए सुन्नुभएको थियो? उहाँले के भन्नुभएको थियो ल म भन्छु है त। वो बच्चा है, उसका पहले मैं दिमाग तोड़ूंगा और बाद में उसका काम खलास कर दूंगा, ऐसे ऐसे बोला था और बाद में दिखा दिया रविन्द्र दानले उसकी औकात क्या है, वो सब रिङ में दिखा दिया। साथीहरू देख्नुभयो, त्यो एकदम एरोगेन्स हुन्छ नि, एकदमै च्याङरेङको एकदमै त्यो भनाइमा अभिव्यक्तिमा एकदमै एरोगेन्स देखिएको थियो, ओभर कन्फिडेन्स देखिएको थियो कि, जुन साँच्चै एकदमै सुन्दाखेरि मलाई निकै रिस उठिरहेको थियो कि। तर मैले सोचिरहेको थिएँ रविन्द्र दन्तले त्यसको एकदमै हिसाब किताब बराबर गर्नुपर्छ भनेर मैले सोचेको थिएँ, तर हिसाब किताब बराबर गरिदिनु भयो उहाँले। एकदमै खुसी लागिरहेको छ उहाँले गर्दा। शिर यत्तिकै ठाडो थियो, अझ यत्तिको ठाडो बनाउने उहाँले जस्तो अवस्थामा ल्याउनु भयो। I'm very happy, एकदमै खुसी छु। र एकदमै त्यो जुन ओपोनेन्ट थियो नि, एकदमै पुरा होइन ओभर कन्फिडेन्ससँग आएको थियो, पुरै पुरा होइन ओभर कन्फिडेन्ससँग आएको थियो, गयो स्ट्रेचिङमा गयो, आखिर अस्पतालमा गयो के होइन। त्यही हो, ओभर एरोगेन्स किल्स you भन्छ नि, ओभर कन्फिडेन्स किल्स you भन्छ नि, यो हो क्या। अनि एउटा कुरो, भुक्ने कुकुरले टोक्दैन र बाघ कहिले पनि भुक्दैन, बाघ दहाड्छ। जसरी हाम्रो रविन्द्र दन्त मैदानमा पुरा बाघ जस्तै दहाडे र त्यहाँ गेम खल्लास बनाइदिए। यसरी धुलाइ हाने कि, यसरी धुलाइ हाने कि साथीहरू होइन, च्याङरेङको त पुरा पुरा होइन, म व्याख्या गर्न सक्दैन। नेक्स्ट लेभल सेटिस्फिकेसन थियो साथीहरू, नेक्स्ट लेभल सेटिस्फिकेसन थियो होइन। यो चाहिँ हामी नेपालीहरूको लागि एकदमै गर्वको विषय हो होइन। अगस्त 2, 2025को दिन होइन, रविन्द्रले देखाइदिए होइन नेपालीको पावर, नेपाली को हुन्। अनि भन्न चाहन्छु म होइन, इन्डियनहरूलाई भन्न चाहन्छु होइन, इंडियन आप हमारे भाई लोग हो, तुम्हारा और हमारा एक भाई का रिश्ता है यार, समझ लो। पहले हमारा देश का हिस्टोरी स्टडी कर लो और बाद में बात कर लेना। रविन्द्र ब्रदर, तपाईँलाई होइन एकदमै शुभकामना दिन चाहन्छु, एकदमै एकदमै शुभकामना छ, एकदमै सपोर्ट छ होइन, एकदमै माया छ होइन। यस्तै गर्दै तपाईँले युएफसी च्याम्पियनसिप पनि जित्नुपर्छ होइन, एकदमै शुभकामना छ, बेस्ट विसेस। हामी सबै नेपालीको मार्फत तपाईँलाई धेरै शुभकामना छ, अगाडि बढ्नुहोला, यसरी मैदानमा आउनुहोला र मैदानमा सुनामी सुनामी लिएर जानुहोला मैदानमा पुरा। साथीहरू, त्यही भन्न चाहन्छु। अनि साथीहरू, तपाईँलाई कस्तो लाग्यो? अनि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु है त। त्यो हिजोको जुन पन्च थियो नि हाम्रो रविन्द्र दाईको पन्च कस्तो लाग्यो साथीहरू? नकआउट कसरी गरे, कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नु साथीहरू। मलाई त एकदमै बवाल लाग्यो, म जस्तो हेरेँ स्किप ब्याक ब्याक गरी हेरिरहेको थिएँ कि मैले, एकदमै खुसी लाग्यो। जय गोर्खा, जय नेपाल, लभ you र सब्सक्राइब गर्न नबिर्सनु होला है त। यस्तै यस्तै बबाल बबाल भिडियोहरू लिएर आउनेछु।